विचारमा देखेको लापरवाही, यो लापरवाहीको पनि पराकाष्ठा मान्छु मैले चाहिँ। यहाँनिर के भने अनेक काम यत्रो वर्षसम्म यत्रो लगाएर चिनिया कम्पनीलाई ठेक्का दिएको हो। ठेक्का दिएकोमा अब उसले किन काम छोड्यो? यो सरकारले पहल गर्नुपर्ने, सरकारको पूर्ण रूपले कमजोरी देख्छु म चाहिँ है। अब जनतालाई यस्तो दुःख भइरहेछ, यो सरकारको नजरमा छैन। धुवाँ धुलो यस्तो छ, यस्तो अलिक धुलो खाइरहनु परेको छ। यो त अलिकति सरकारले ध्यान दिनुपर्ने कुरा, यसमा सरकारको दृष्टि गएको छैन।
यसमा चाहिँ तपाईँको सरकार मात्रै नभएर हामी सबै मानव जाति, हामी सबै समुदाय नै दोषी हौँ। एउटालाई मात्रै दोष लाएर नभएर हामी सबै मिलेर वडा, पालिका, सरकार सम्पूर्ण मिलेर नै यो गर्न सकिन्छ। तर एउटाले मात्रै भन्नु पनि हामीलाई त्यति उचित लाग्दैन।
अब यहाँको बासिन्दाहरूलाई भयो, पसलहरू भयो, व्यवसायीहरूलाई धुलो धुवाले साह्रै नै गाह्रो भइरहेको छ। अब यो धेरै वर्ष भइसक्यो, अहिलेसम्म राम्रोसँग सुचारू हुन सकेको छैन। अब अहिले चाहिँ हुन्छ कि जस्तो लागेको छ। अब यो हुने र नहुने ठेगान छैन। यो सरकारहरूले ध्यान राम्रोसँग दिनु पर्यो।
धुलोले गर्दाखेरि अब मान्छेको यहाँ चाहिँ स्वास्थ्यलाई हानि गरिरहेको छ। जबकि के अरे अहिलेसम्म यो चाहिँ के अहिलेसम्म यो विस्तार नभएको कारणले गर्दाखेरि यहाँ चाहिँ के भने धेरै मान्छेहरूले यो धुलोको कारणले अब स्वास्थ्यमा धेरै खराब गर्न थालेको छ। यसले चाइनिज सरकारले छिटो छिटो चाहिँ यो चाहिँ के अरे निर्माण गरिदियो भनेदेखि यहाँको जनताले अब चाहिँ लाभान्वित हुन्थ्यो कि अथवा चाहिँ धुलोबाट चाहिँ वञ्चित हुन्थ्यो कि।
एक नम्बरमा सरकारलाई दोष दिन्छु, सरकार दोषी हो। हाम्रो जति उच्च लेभलमा छन् नेताहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू, यी सबै यिनीहरूको कारणले गर्दाखेरि भएको हो। देशको हितमा पनि भन्दाखेरि पनि आफ्नो हितमा काम गर्ने, आफूलाई कहाँबाट फाइदा हुने, देशका जनता जेसुकै हुन् जेसुकै गरून् भन्ने धारणा मनमा पालेको हुनाले गर्दाखेरि यस्तो हाम्रो नेपालको स्थिति नाजुक बन्दै गएको छ।